काठमाडौँमा एक्लै बसिरहेको केटीको स्याटरडे मर्निङ चाहिँ कस्तो हुन्छ त? अभियसली आज पनि म ढिलो उठेको थिएँ अनि उठ्ने बित्तिकै मेरो घाँटी चाहिँ एकदमै दुखिरहेको थियो कि पछाडिपट्टि। सो मैले चाहिँ यसो स्ट्रेचिङ गर्नु पर्यो भनेर युट्युब लगाएँ होइन मेरो आइप्याडमा, अनि योगा गर्न थालेँ कि। मेरो घाँटी पछाडिको गर्दन चाहिँ जहिले पनि दुखिरहेको हुन्छ अनि यसरी स्ट्रेचिङ गर्यो भने चाहिँ अलिक बेटर फिल हुन्छ। पोस्चर मिलेन भने चाहिँ यस्तो नेक स्ट्रेच हुन्छ अनि यसको चाहिँ केही दबाई नै हुँदैन रहेछ। यदि हजुरलाई पनि यो प्रब्लम छ भने के गर्नुहुन्छ मलाई भन्नु ल। एकछिन स्ट्रेचिङ गरेर चाहिँ म गएँ फ्रेस हुनको लागि। ब्रस गरेर मजाले फेस वास पनि गरेँ अनि स्किन केयर गर्न बसेँ कि। हेर्नु न, मेरो कपाल कालो कलर गरेर कस्तो राम्रो भएको छ। ड्रेस चेन्ज गरिवरी रेडी भएर मैले चाहिँ मेरो डगलाई वाकमा लिएर निस्केँ। ठ्याक्क घर नजिकै नै होइन यस्तो ब्युटिफुल पार्क छ कि, हेर्नुहोस् न। अनि प्रशान्त चाहिँ अहिले हुनुहुन्न, कहाँ जानुभयो भने चाहिँ हजुरले गेस गर्न सक्नुहुन्छ। अनि एकछिन पार्कमै बसेर चाहिँ म घर फर्केँ। यो दिन चाहिँ शनिबार थियो। शनिबार हाम्रो हाउस हेल्प दिदी पनि आउनुहुन्न नि त, अनि मैले आफ्नो लागि ब्रेकफास्ट बनाउन थालेँ। I love pancake, मलाई प्यानकेक अति नै मनपर्छ, तर त्यो मैदाले चाहिँ अलिक हेभी फिल हुन्छ कि बिहान बिहानै। सो मैले चाहिँ यो ओट्सको प्यानकेक बनाएको, बिच बिचमा ब्लुबेरी पनि हालेर यस्तो मिठो भएको थियो। Look at me doing happy dance क्या, त्यति मिठो भएको थियो। सो या गाइज, मेरो स्याटरडे मर्निङ चाहिँ यस्तै भयो। Thank you for watching, follow for more, bye.